नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आजै यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। पी खरेल, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। परराष्ट्र मामिलामा झन्डै झन्डै 3.5 दशकदेखि निरन्तर कलाम चलाइरहनुभएका पी खरेललाई मैले आज अन्तर्राष्ट्रिय राजनीतिक विकास भएको घटनाक्रम नेपाल सन्दर्भसँग जोडेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै विषयमा प्रवेश गर्छु। घटना कस्तो देखिँदैछ भने विश्व जो हामी डेमोक्रेसी अथवा प्रजातन्त्र, लोकतन्त्र, के के तन्त्र भन्छौँ, एक समय थियो बेलायती मोडेलको प्रजातन्त्रको संसारमा त्यस्तो कुरा गर्थे कि चाहिँ साम्यवादीहरूको एक खालको जगजगी थियो। उनीहरू पछिल्लो समयमा 21औं सदीमा आउँदा पतन भएको कतै कतै अलिअलि फाट्टफुट्ट देखा परेको साम्यवादीवालाहरूको त्यो अवस्था छ। र जो बेलायती ढाँचाको जो प्रजातन्त्र या लोकतन्त्रको जुन कुरा गर्छौँ, स्वयं त्यहाँ स्थायित्व नभएको। तर पछिल्लो घटनाले के देखायो भने कन्जर्भेटिभ पार्टीको स्पष्ट बहुमत लामो समयपछि कन्जर्भेटिभ पार्टीलाई त्यहाँका मानिसले रोजेको छ। विश्वको यसो ट्रेन्ड हेर्दाखेरि बेलायतको त्यो अवस्था छ, फेरि यथास्थितिसँग त्यहाँका मानिस पनि सन्तुष्ट छैनन्। विकल्प विकल्प विकल्प, निरन्तर विकल्पको खोजी जस्तो देखिन्छ। अमेरिकामा पनि डोनाल्ड ट्रम्पको उदयलाई त्यो पेट्रियोटिकता अर्थात् त्यहाँ पनि त्यो देशभक्तिको राष्ट्रियताको विषयसँग जोडेर मानिसहरू हेरिरहेका छन्। यता रुसको कुरा गर्दा भ्लादिमिर पुटिनको पनि त्यस्तो स्थिति छ। हाम्रा छिमेकी दुई छिमेकी देश, ठुला ठुला देश, सी जिनपिङ त्यो पक्कै पनि त्यो राष्ट्रवादसँग जोडिएर उनीहरूले आफूलाई कुनै न कुनै ढङ्गले बचाइरहेका छन् त्यो एकीकृत चीनलाई। छिमेकी देश भारतमै पनि अर्को मोदीको उदय, उहाँले डेमोक्रेसीको नाममा भोट माग्नु भएको छैन र त्यो पनि आफ्नो परम्परा, मूल्य, मान्यता, आफ्नोपन त्यसमा गौरव गर्दै त्यसरी त्यहाँ पनि उदय भएको छ। अब नेपालसँगको सन्दर्भ जोड्दा नेपालमा ठ्याक्कै त्यसको विपरीत जस्तो छ। संसारमा पतन भएको साम्यवादका कुरा गर्नेहरू प्रिभेल छन् अनि अरू पक्ष जो परम्परा, मूल्य, मान्यताको कुरा गर्नेहरू असाध्यै गौण, कमजोर, निरीह अवस्थामा। यो विश्व सन्दर्भ यसरी आएको विश्वमा परिवर्तन त नेपाल चाहिँ के भएको, यो के कहाँ कसरी हेरिनुपर्छ यो विषयलाई मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिएका अन्तरकुन्तर अनेक विषय छन्, म क्रमशः 1, 2, 3 गरेर उठान गर्छु। कृपया।
पहिला बेलायतको कुरामा चाहिँ 3-3.5 वर्ष जति अघि मेजोरिटी गुमाएको हो, त्योभन्दा अगाडि मेजोरिटी नै थियो। तर यसपटक गएको बिहिबारको आम चुनावमा कन्जर्भेटिभ पार्टीले अत्यधिक बहुमत ल्यायो, किनभने ओपिनियन पोलहरूले निरन्तर यतिको मेजोरिटी चाहिँ ल्याउने सम्भावना छ, तर यति बिग्ने मेजोरिटी हुन्छ भन्ने चाहिँ उनीहरूलाई लागेकै थिएन।
364 ल्याए जस्तो लाग्छ।
हो, 365 नै पुग्यो कि एउटा सिट बाँकी थियो, हिजो पछि आयो जस्तो लागेको छ। तर अब 650मा 364 65 सिट आयो। यो चाहिँ मार्गरेट थ्याचरले तेस्रो पटक कन्जर्भेटिभ पार्टीलाई सन् 1987मा विजय गराउँदा पछिको रेकर्ड हो यो चाहिँ। यत्रो वर्षमा यत्रो मेजोरिटी अरू लेबरले पनि ल्याएको थिएन, कन्जर्भेटिभले पनि ल्याएको थिएन। र अहिले 80 वर्षपछि लेबर पार्टीले यस्तो दुर्गति भोग्नु पर्यो चुनावमा, 80 वर्षपछि भन्दाखेरि त्यहाँ public voice, public perception, public expectation फरक हुँदै गएको छ। त्यसपछि एउटा चाहिँ के भने यो मान्छे चाहिँ आँटिलो, महत्त्वाकांक्षा साह्रै भएको, 20औं वर्षदेखि म प्रधानमन्त्री हुनुपर्छ भन्ने बोरिस जोन्सन, र यिनलाई चाहिँ पत्रकारहरूले नै के भन्दै आएको थियो भने यो प्रधानमन्त्री कहिले हुँदैन भन्थे। पछि हो बस हो।
उनी अलि आक्रामक, अलिकति बडी ल्याङ्ग्वेज पनि त्यस्तै प्रकृति।
अनि यो इयुबाट बाहिरिने क्रममा थेरेसा मेले सकिनन्। उनले नसकेपछि उनले एकदम रुँदै राजीनामा दिएपछि यिनी आए। यिनी चाहिँ पहिलेदेखि इयुबाट हामी बाहिर हुनुपर्छ भन्दै आएका, ल अब तैँले त गर, अब देखा भनेर यहाँ नेपालमा पनि नेपाली कङ्ग्रेसले खुब राष्ट्रवादको कुरा गर्थिस्, अब एमाले यो राष्ट्रवाद भनेर आजकल आवाज आउन थाले जस्तै उहाँ पनि त्यस्तो भयो। तर यसले चाहिँ पटक पटक प्रस्ताव लाँदाखेरि पनि पार्लियामेन्टमा आफ्नै के अरे कोलिसन गभर्मेन्ट हो, तर मेजोरिटी त कोलिसनको थियो नै, तर त्यसको बावजुद आफ्नै दलका 20 भन्दा बढी अरू क्याम्पमा गए, उहाँ त जान मिल्छ है, अनि अरू दलमा गए, कोही स्वतन्त्र भए, कोहीले आफ्नै दल खडा गरे। त्यसले गर्दाखेरि फेल भएपछि अब के गर्ने भन्दाखेरि आम चुनावमा उनी जान खोजे। त्यसपछि एक्सटेन्सन चाहियो इयुबाट बाहिरलाई भन्दाखेरि यो यसले सक्दैन भने सक्यो। अब यो चुनावमा यसले मेजोरिटी ल्याउँदैन भन्ने धेरै थिए उनका क्रिटिक्सहरू, तर अत्यधिक बहुमत ल्याएर उनले जिते। अब हिजोदेखि उनले जे बोले पनि ओहो यो त एम्बिसियस मान्छे, यसले त आँटिलो छ यो मान्छे, यसले त गर्छ भन्न थालेका छन्। भिड पनि त्यतैतिर लाग्ने, उहाँ पनि त्यस्तै रहेछ। तर उनले चाहिँ के भन्छन् भने बेलायतको सोभरेनिटी, यो इयुबाट बाहिर किन निस्किने भन्दाखेरि बेलायतको सोभरेनिटी कम्प्रोमाइज हुन्छ, सार्वभौम सम्पन्न राष्ट्र हुँदैन, इयुले नै यसो गर उसो गर इत्यादि भनिरहेको हुन्छ है। ह्युमन राइट्सकै कुरामा नि यो ठिक ऊ बेठिक भनिरहेको हुन्छ, हामीलाई त भनिरहेको हुन्छ, उसलाई किन नभन्ने आफ्नो मेम्बरहरूलाई। ट्रेडमा पनि अत्यधिक त्यहाँ हस्तक्षेप भयो भन्ने उसलाई लाग्यो। र अब बेलायतको इतिहास हेऱ्यो भने त के देखिन्छ भनेदेखि अब सेकेन्ड वर्ल्ड वारको समयसम्म त उनीहरू गौरवशाली इतिहास भन्छन् है, कहिले घाम नअस्ताउने भनेर हुन संसार बस 2/3 भन्दा बढी टेरिटोरी उनीहरूको अधीनमा, पपुलेसन 50औँ दोबर पपुलेसन, तर सेकेन्ड क्लास सिटिजन जस्तो बनाएर राखेको हो, तर गौरवशाली इतिहास भन्छन् उनीहरू।
संसारमा एक छत्र जस्तो
अब त्यो पनि गुम्यो, अहिले त झन् गुमिया छ पछिल्ला वर्षहरूमा। त्यसकारण उनीहरू असर्ट गरेर आफ्नै पहिचान बनाउनुपर्छ भनेर लागेका हुन्। यो कारणले त्यहाँ चाहिँ के हो, राष्ट्रियतामा बढी जोड दिए, हाम्रो सोभरेन राइटमा कम्प्रोमाइज हुनुहुन्न, इयु भन्यो उसैले उसैको पार्लियामेन्ट, इयु पार्लियामेन्टले यो गर र ऊ गर भनेर निर्देशन दिन मिल्दैन भन्ने भावले प्रेरित भएर यसमा लागेका हुन्। अब जहाँसम्म ट्रम्पको छ, अब ट्रम्पको त अनेक पहिले उनी उम्मेदवार हुने अगाडि नै यो उम्मेदवार भयो भने यसले टिकटै पाउँदैन भनेर 90% भन्दा बढी अमेरिकन प्रेसले भनेको थियो टेलिभिजनसहित। तर उसले टिकट पाए, टिकट पाएपछि जित्ने त कुरै छैन भनेर New York times, Washington post है यस्ता अखबारले, सान फ्रान्सिस्को क्रोनिकल यस्ता प्लस सिएनएनहरू सहितले भन्थे, त्यहाँ आउने टिप्पणीकार बस बस आउँथ्यो आउँथ्यो, त्यो आएकै थिए, त्यहाँ आउने टिप्पणीकारहरू प्यानलिस्टहरूले त्यसै भन्थे।
इभन बीबीसीमा पनि काहीँ न काहीँ त्यो छाया प्रतीत हुन्थ्यो।
तर उसले त जितेर देखायो। जितेर देखाएपछि उसले के भन्छ, अमेरिका फर्स्ट भन्यो। उसले अमेरिका फर्स्ट भने के, राष्ट्रवाद भने हो, पहिला हाम्रो इन्ट्रेस्ट हो, अरूका जे भए पनि। त्यही कारणले नै त्यो खसोजी भन्ने पत्रकारलाई आफ्नै कन्सुलेटभित्र धुलो पिठो पारेर मारिए है, साउदी युवराजको निर्देशनमा भन्ने छ। अब त्यहाँ जाने बित्तिकै सारा संसारले उसैको हात हो भन्दा भन्दै पनि ट्रम्पले के भन्यो भने त्यसको छानबिन हुनुपर्छ अनि मात्र गरौँला भन्ने दोधारे कुरा गरे। र त्यही सासमा के भन्यो भनेदेखि हामीले बिर्सनुहुन्न कि 110 अरबको सामग्रीहरू हामीले उसलाई निर्यात गर्छौँ, त्यस बस बस आउँदैन अनि हुन त योभन्दा अगाडि पनि यहाँ ह्युमन राइट्सको कुरा उनीहरूले गर्ने, यहाँका एनजिओमा काम गर्नेहरू उफ्रिने ह्युमन राइट्सवालाहरू किन हो, नत्र हामीले किन हेर्नुपर्छ भने इजिप्ट मुबारक 30 वर्ष रुल गर्यो, रुल गरिन्जेल केही पनि भनेन, ऊ गइसकेपछि डिक्टेटर भने।
अर्थात् आफ्नो स्वार्थसँग ह्युमन राइट, मानवीयता यी सब चिज जो छोडिदियो, त्यो त तलबसँग सम्बन्धित छ, एडभोकेसी।
ऊभन्दा अहिलेको डिक्टेटर त आर्मी कुबाट आएको मान्छे हो, एलसिसी होइन। अब उसलाई पनि अब वर्षको 1.5 अरब जति डलर बराबरको सहयोग दिइरहेछन्, उसलाई त्यसो गरिरहेछन्। अरू ठाउँमा पनि यस्ता अरब राष्ट्रहरूमा जहाँ चाहिँ तेलको खानी प्रशस्त छ त्यहाँ छुनै सक्दैनन्, बोल्दै सक्दैन। जस्तै महिलाको भोट इत्यादिको कुरा आउँछ नि, हामीले त सकारेका छौँ। हामीले त स्विजरल्यान्डभन्दा अगाडि महिलालाई भोट खसाल्न अधिकार दिएका थियौँ। स्विजरल्यान्डले त 25-26 सालमा मात्र हो, सन् 1969मा मात्र भोट खसाल्न पाए त्यहाँका महिलाले। हाम्रो त उहाँ 4 सालदेखि नै यहाँ नगरपालिकाको चुनाव भएको थियो, फुल फ्लेजेड नगरपालिकाको चुनाव त 2010 सालमा हुँदाखेरि नै भएको थियो। भन्दाखेरि
अथवा महिलाको सवालमा हामी परम्परागत हिसाबले पनि उदार रहेछौँ भनौँ।
उदार पक्कै रहेछौँ। अनि फेरि विश्व नै उदार छ अहिले त। जस्तै चिनमा कम्युनिस्ट राज्य भनेर माओको टाइममा कडा थियो अनेक भने पनि महिलाले त जस्तो लुगा लाउन नि पाउँथे क्यारे, हौ भोट खसाल्न पाउँथे, उनीहरूको जे प्रक्रिया छ त्यही नै। अब अहिले त्यहाँ चाहिँ सुधारवादी युवराज महिलाले भोट खसाल्न पाए, महिलाहरूले चाहिँ गाडी हाँक्न पाए अरे, ए बाबा हाम्रो त उहाँ राणा शासनकै टाइममा उही किन्न पो सक्दैन थियो, न त गाडी हाँक्न त्यही बेला नै पाउँथे। यस्तो छ।
अर्थात् उनीहरूको स्वार्थमा उनीहरूको अनुकूल अवस्थाको शासक भइदियो भने त्यहाँ प्रजातन्त्र अथवा फ्रिडम यावत कुरा जो ह्युमन राइट यी चिज केही मतलब राख्दैनन् भन्ने यसरी यस्तो 21औं सदी त्यो अवस्थामा छ,
बस हो। अनि सन् 1965को मध्यावधितिर 5 लाखदेखि 10 लाख नागरिकहरू मारिए इन्डोनेसियामा, कम्युनिस्ट भए यिनीहरू भनेर। अनि यो तथ्याङ्क चाहिँ कम्युनिस्ट राज्यहरूले दिए होइन त्यो बेलाका, अब पश्चिमा राष्ट्रहरूकै एसेसमेन्टमा 5 लाखदेखि 10 लाख मारिए भन्यो, सुहार्तोले मारे कम्युनिस्ट भनेर होइन। उनीहरू के भन्ने भने better dead than being red भनेर उनीहरूको त त्यसो भन्दाखेरि यो कुरा बुझ्दा बुझ्दै यहाँ चाहिँ फड्काउने आफ्नो मूल्य मान्यता त हुन्छ, हुबहु कहीँ पनि हुँदैन, हुबहु कहीँ पनि हुँदैन। अनि त्यसपछि अब बेलायतको अमेरिकाको त्यस्तो आयो होइन। त्यसपछि अब रुसको कुरामा पुटिन अहिले सत्तामा रहेको 19 वर्ष पुरा भयो, अहिले पुरा 19 वर्ष 20 वर्ष लाग्यो है। अब उनी चाहिँ के भनेदेखि पहिला केजीबीका चिफ थिए, केजीबी भने उनीहरूको इन्टेलिजेन्स विङ हो, खुफिया एजेन्सी। अनि उनी पहिला भाइस प्रेसिडेन्ट भयो, अनि प्रेसिडेन्ट भएर आएपछि अहिले 19 वर्ष सत्तामा रहँदाखेरि दुई पटकभन्दा बढी राष्ट्रपति लगातार हुन नपाउने भएले उनी प्रधानमन्त्री एक टर्म खाए, फेरि दुई पटक त्यही प्रक्रियाबाट राष्ट्रपति हुँदैछन्, अहिले दोस्रो पटक हो, दोस्रो टर्म सेकेन्ड इनिङ्सकोमा है। भन्दाखेरि तर पश्चिमा राष्ट्रले जे जति भने पनि उनको पपुल्यारिटी रेटिङ
बढोत्तरीमा घटेको छैन।
छैन। पश्चिमा राष्ट्रहरूका अधिकांश राष्ट्राध्यक्ष वा राष्ट्र सरकार प्रमुखभन्दा बढी छ, अहिले पनि 75% घटेको छैन। र यो तथ्याङ्क रसियन एजेन्सीहरूले दिया होइन, पश्चिमा एजेन्सीहरूकै मूल्याङ्कन हो यो भन्दाखेरि। तर उनीले के गर्दै भने सोभियत युनियन सन् 1991-92मा विघटन भएपछि रसिया रह्यो, अनि त्यो रसियाको प्राइड गयो, आजीवन कमाएको पैसा त्यहाँ चाहिँ इन्फ्लेसनले खत्तम पारिदियो। यतिसम्म कि तलब आउने बित्तिकै बिहानै तलब लिन्थे र बिहानै किन्न जान्थे, किन बेलुकासम्म 25-30% इन्फ्लेसन हुने, मुद्रास्फीति त्यस्तो रियल यो सेकेन्ड वर्ल्ड वार पछि ग्यालोपिङ इन्फ्लेसन भनेर देखिँदा ती देखियो हाम्रो जेनेरेसनले। अनि नेसनल प्राइड ल्याइदियो। अब अहिले पुटिन आएपछि रसिया त हो है, यसको चाहिँ अन्तर्राष्ट्रिय जगतमा विशेष छवि छ, यो चान्चुने होइन भने यसको प्रभाव बढ्दैछ। त्यसपछि आयो अब हामी भारतकै कुरा गरौँ, मोदीले त राष्ट्रियताको कुरा उठाएको छ, अरूले राइट विङ राइटिस्ट इत्यादि भन्छन्। फेरि उनीहरू कति बायस हुन्छन् भने ट्रम्पलाई राइटिस्ट कहिले भन्दैन है। ट्रम्पले जे गरिरहेका छन् त्यही कुरा चाहिँ यता एसियातिर कसैले गरे भए rightist, right wing, hawks and डोभ्सका कुरा गरिरहेको हुन्थे है। त्यस्तो गर्दैमा नि यहाँका एनजिओ जहाँ वालाहरू र एनजिओबाट पालित नागरिक समाजका अगुवाहरू उसले जे हो भने त्यही लिने। यस्तो परिप्रेक्ष्यमा अनि के भयो त भन्दा उनीहरूलाई आतुर भयो र एउटा वर्ल्ड ब्याङ्कले के भनिरहेछ भने अर्को 15 वर्षभित्र वर्ल्ड नम्बर 1 इकोनोमी चीन हुँदैछ भनेर भनेको छ। अब वर्ल्ड ब्याङ्क भने त अमेरिकाको प्रमुख, अमेरिकाले नै प्रमुख छान्ने हो, त्यहाँको जहिले पनि नियुक्ति गर्ने हो, उसैले त्यसो भनेको छ भन्दाखेरि आर्थिक माइलमा आफू पछाडि पर्ने हो भनेर उसलाई चिन्ता एकदम भयो। हाम्रो डोमिनेसन जाने हो। सेकेन्ड वर्ल्ड वार पछि त्यो कोलोनीहरू हट्दै गए पनि वेस्टर्न डोमिनेसन पोलिटिकली र इकोनोमिकली थियो। अनि उनीहरू के भन्ने भने जहिले पनि हेऱ्यो हुन्छ नि वर्ल्डको विचार यो छ। अब उसले भनेपछि नेपालीहरू पनि वर्ल्डको विचार के, वर्ल्डको विचार अफ्रिकन कुन चाहिँ नेतालाई यिनीहरूले कोट गर्छन्, कहिले एसियाका कुन चाहिँ नेता कोट गर्छन् त सुन्नु न त, हामी नै सुन्नु न, सुने हुँदैन। कसैले पश्चिमाहरूले मानेका उनीहरूलाई अनुकूल हुने मान्छे ल्याइदिएपछि उही विद्वान उसैले जान्ने, नेपालको बारेमा पनि उसैले जाने हुन्छ, हामीले जान्दैनौँ। इन्डियाको बारेमा पनि उसैले जाने हुन्छ, हामीले जान्दैनौँ, हामी पनि उसैले कोट गर्छौँ। त्यस्तो परिस्थितिमा अब मान्छे वाक्क ब्याक्क भए र अहिले नेपाल मात्र होइन वर्ल्डमा नै एजुकेसन लेभल बढेको छ। किन वर्ल्डको अधिकांश जनसङ्ख्या इलिटरेट थियो सेकेन्ड वर्ल्ड वारपछि, साक्षरता त थिएन। अब उनीहरू पनि साक्षर भए, यहाँ मात्र होइन, उनीहरूले पनि पिएचडी लिन थाले, उनीहरूले पनि युनिभर्सिटी एजुकेसन कलेज एजुकेसन लिन थाले, साक्षरता बढ्यो। यो अवस्थामा अब वेस्टर्न डोमिनेसन जाने भयो र पश्चिमाहरूले भने यहाँ त के भने जहाँ पनि पश्चिमाले भनेपछि हुने, मभन्दा अग्लो है, मभन्दा गोरो, म त गोरै छैन, अनि म सायद निला आँखाले भनिदिएपछि हुने। अहिले अमेरिकाका केही विश्वविद्यालयका नाम कमाएका प्राध्यापकहरूले डेमोक्रेसी is dying भनेर आफ्नो प्रिमाइस प्रस्तुत गरिरहेछन् अमेरिकामा नै। उसले गर्न थालेपछि बेलायतका केही विद्वानहरूले पनि यो त हुन सक्ने स्थिति छ भन्यो र हुन्छ भन्यो।
यो ढङ्गको छलफल प्रारम्भ हुन थाल्यो।
किन भन्यो भने उनीहरूको भनाइ त्यसले के देखाउँछ भने स्पष्टमा चाहिँ भनेका छैनन्। राष्ट्रियताको कुरा आएपछि वेस्टर्न डोमिनेसन नहुने भयो, आफ्नो मूल्य र मान्यता भनेपछि आफ्नै किसिमको व्यवहार हुने भयो, राजनीतिक व्यवहार आफ्नै किसिमको हुने भयो, यो गर ऊ नगर इत्यादि भन्ने छ। हाम्रो बेडरुममा नै आइसकेका छन्, प्राइभेसीको कुरा चाहिँ बेडरुममा आइरहेछन् होइन। यहाँ कतिले भन्ने छ कसै बेडरुममा आएपछि श्रीमतीले पनि बलात्कारको मुद्दा हाल्यो भने लाग्ने भएको छ। अनि एकचोटि मलाई थाहा छ 20 वर्षभन्दा अघि बार एसोसिएसनको हलमा यहीँ नै पुतली सडकमा सुभाष नेमाङजीले बठ्याइ गरेर अरूको हवाला दिँदै अब त यस्तो हो हेर्नुहोस्, पहिले नै श्रीमती खुसी भएको बेलामा अनि लेख्न पर्यो अरे करार पत्र, अनि मिति पछि हाल्ने भनेर उहाँले त्यो अभ्यास भयो होला सदनमा मिति नराखेर
अनुभवी हो उहाँ, अनुभवी पनि हो यसमा।
उनी हाल्यो। त यहीसम्म आइसकेका छन् उनीहरू। अब यहाँ चाहिँ गर्ने नगर्ने के कसो, हाम्रो स्वविवेक प्रयोग गर्न नहुने, हामीले टिका लगाएर हिँड्यो भने यो चाहिँ अलिक पुरातनवादी रहेछ भनेर जनै लाउनेले जनै लाउन गाह्रो हुने होइन। धर्म भनेदेखि मेरो धर्म हिन्दू हो, म बा अरू कुनै धर्म छ भने बुद्धिस्ट छ भने बुद्धिस्ट भन्नलाई गाह्रो, बुद्धिस्टसम्म हो भने यहाँ अझ उनीहरू टलरेन्ट छन्, हिन्दूभन्दा गाह्रो हुने। कतिजना बाहिर जाँदाखेरि रिलिजन के हो भनेर सोधिहाल्यो भने हिन्दू लेख्दैन, बुद्धिस्ट भन्न गएका छन्।
हच्किने यो हाम्रो परम्परा, मूल्य र मान्यता जो हामी परम्परादेखि मानिरहेका छौँ त्यसबाट अलि डुरेल विमुख हुँदै हुँदै जाने, अलि हिचकिचाउने यो अवस्था सिर्जना के को उपज हो के नेपालको सन्दर्भमा?
नेपालकोमा चाहिँ राष्ट्रवाद भनेको फोहोरी शब्द भनेर विगत 40-50 वर्ष यता बहुदल चाहनेहरूले गरे।
त्यो आन्तरिक बहुदल चाहने भनेको आन्तरिक तागत कि बाह्यको उक्साहटमा अथवा प्रेरित हो त्यो?
आन्तरिक नेपालमा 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 उक्साहट, अलिकति उक्साहट, अलिकति आफूले अरू हतियार भएन, यहाँ त्यसो गर्न थाले। अनि महेन्द्र पथ भन्ने, अनि राष्ट्रवादको कुरै नगर्ने, गर्नै नहुने, यो त प्रतिगामी रहेछ भन्ने, ए बाबा। अनि कहिले कहिले आजकल म्याउ गरेर राष्ट्रियताको कुरा गर्यो भने, राष्ट्रवादको कुरा गर्यो भने महेन्द्रको जस्तो होइन भन्ने। तर एउटा कुरो हामीले के मान्नुपर्छ भने लिनु दिनु छ, पद लिनु छ, राजदूत हुनु छ, प्लानिङ कमिसनमा जानु छ वा भिसी हुनु छ, कुनै विश्वविद्यालय वा कुनै आयोगको प्रमुख हुनु छ वा सदस्य हुनु छ भने कुरा लुकाएर बस्ने कुरा हो। होइन भने नेपालमा राष्ट्रियताको जगेर्ना जे जति भयो राज संस्थाले गरे हो। हेरे हुन्छ, विगत 30 वर्ष यता हाम्रो अन्तर्राष्ट्रिय छवि, हाम्रो अन्तर्राष्ट्रिय प्रभाव शून्य छ अहिले। उदाहरणको लागि युनाइटेड नेसन्सको जेनरल एसेम्ब्लीको अध्यक्षकोमा एकजना उहाँ युनाइटेड नेसनमा त्यहाँ दर्जनौँ हुन्छन् उपाध्यक्ष है, अनि के अरे सहायक महासचिव हुन्छन्। तीमध्ये नेपाली एकजना भए कुलचन्द्र वाग्ले, अनि उनलाई चाहिँ छवि बढाउनलाई, बायोडेटा बढाउनलाई माधव कुमार नेपालजीले प्राइम मिनिस्टर्स एडभाइजर भनेर लेखिदिनु भयो। उनका राजदूतहरूले, उनीहरूका सुराकीहरूले थाहा पाउँदैन यो रातारात यो बनायो भने बढ्छ, भएन, नराम्ररी हार्यौँ। जबकि उहाँ कतारको उम्मेदवारले हामी मिलाउन भनेको थियो, सकभर चुनाव गराउन चाहँदैन, कतारमा हाम्रा नेपाली लाखौँ काम गरिरहेछ, बरु त्यहाँ कोटा बढाइदियो न भनेर कम्प्रोमाइज गरेको थियो। आजसम्म नभएको लज्जास्पद किसिमले त्यहाँ हामी हार्यौँ। अब युनाइटेड नेसन्सकै सेक्युरिटी काउन्सिलमा हामी अस्थायी मेम्बर, हजुर दुईपटक, एकचोटि राजा महेन्द्रको टाइममा भयौँ सन् 1968-69मा, त्यसको फेरि 20 वर्षपछि 1988-89मा 2 वर्षमा राजा वीरेन्द्रको टाइममा भयौँ।
दुई पटक होइन,
अब अहिले हिजो अस्तिसम्म यहाँ समाचार आएको छ कि सन् 2038-39लाई उम्मेदवार बन्ने रे अब चाहिँ सुरक्षा।
सुरक्षा परिषदको
अब त्यहाँसम्म हामी मेम्बर भयौँ भने 50 वर्ष हुँदो रहेछ। पछिल्लो पटक सुरक्षा परिषदमा नेपालले स्थान पाएको।
अस्थायी स्थान पाएको 50 वर्ष हुने रहेछ। हाम्रो उद्देश्य त के लिनु भने त्यहाँ 50 वर्षपछि लिने उद्देश्य रहेछ। अनि कहाँ चन्द्रमामा पुग्ने, उही अरूको भाडा, हाम्रो यहाँ सेटेलाइट ल्याएको थिएँ भाडा चन्द्रमामा पठायौँ भने मात्र न त हुनेवाला छैन। एउटा त्यो देखियो। अनि पहिला नेपालमा लबी गर्न आउँथे, के ठुलो मुद्दा भयो भने, अहिले त्यो लबी गर्न आउँदैनन्, किन इन्डियाले भन्यो भने गरिहाल्छ, नभए भने उसले एक धक्का दिन्छ, मिल्यो भनेदेखि चिनले फेरि अर्को धक्का दिएपछि त पक्का हुन्छ भन्ने छ उनीहरूलाई।
अर्थात् अर्काकै खल्तीबाट या नजरबाट नेपाललाई हेर्ने अवस्था बन्यो।
बस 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 त्यो 2+1 भने नै त्यही हो। उनीहरू मिलेर नेपालले ल यही हो भनेर प्रस्ताव राखेपछि हामीले चाहिँ त्यसमा सहमति जनाउनु पर्ने भनेर 2+1 को फर्मुला ल्याए त हो नि, दुइटै छिमेकी त त्यही हो नि।
तर अहिले पछिल्लो समयमा शासकहरू गौरव गर्छन् नि त, विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुख आएका आए छन्, हाम्रो पनि उपस्थिति विभिन्न देशमा भइसक्यो, विगतमा लामो समयदेखि नभएको 25-30 वर्षदेखिको यस्तो भनिरहेछ शासकहरू।
यसो छ पहिला अब राजा महेन्द्रले 17 सालको पुस 1 गते संसद, निर्वाचित संसद डिजल्भ गरेपछि, विघटन गरेपछि र निर्वाचित सरकार फालेपछि त्यसको पुस 1 गते भएको थियो। अनि पुस पुरा महिना, माघ पुरा महिना, फागुनमा क्विन एलिजाबेथले यहाँ राजकीय भ्रमण गरिन्। त्यसलाई के भन्ने त है आयो। त्यो बेला त बेलायतको अहिलेभन्दा धेरै ठुलो हैसियत थियो, एउटा त्यो देखियो। अनि राजा महेन्द्र 16 सालमै अमेरिकाको राजकीय भ्रमण गरेर युनाइटेड नेसन्स सरी अमेरिकाको संसदलाई सम्बोधन गर्ने एकमात्र नेपाली आजका मितिसम्म छन् उनी। त्यसपछि तर त्यो बेलामा चाहिँ निर्वाचित सरकारै थियो। पछि जोन्सनकै टाइममा, केनेडी पछि जोन्सन राष्ट्रपति भए, अनि उनकै टाइममा फेरि अर्को दोस्रो राजकीय भ्रमण गरे। कसैले पनि दुईचोटि राजकीय भ्रमण गरेका छैनन्। हाम्रो यहाँ लोकतन्त्र आउँदाखेरि न रामवरण यादवजीले गर्नुभयो, न विद्यादेवी भण्डारीले पाउने सम्भावनै छ। भन्दाखेरि यो के हो? अर्को इन्डियाले बिल्कुल नरुचाएको शान्ति क्षेत्र प्रस्ताव राजा वीरेन्द्रले 31 सालमा राज्य विषयको अवसर पारेर नेपाललाई अब शान्ति क्षेत्र घोषणा गर्न नहुने उसलाई। अनि यहाँ प्रो इन्डियनहरू र इन्डिया समर्थकहरू, विशेष खालका समर्थकहरू र इन्डियाको तलब खानेहरूले सहित के भन्यो भने यो त खालि इन्डिया चिडाउनले, ए बाबा शान्ति क्षेत्र भन्दाखेरि इन्डिया चिडाउने, हामी उसित शान्ति क्षेत्र भन्नुहुन्न, उसित अलिकति मिल्नुपर्छ, उसको कुरा मानिदिनै पर्छ भने जस्तो हो। 116वटा राष्ट्र, अहिलेभन्दा कम राष्ट्र थियो 30 वर्ष अगाडि विश्वमा, 116वटा राष्ट्रले पिस जोनलाई समर्थन गरे। त्यसमा बेलायतले पनि गर्यो, फ्रान्सले पनि गर्यो, युनाइटेड नेसनको पर्मानेन्ट मेम्बर्स, अमेरिकाले नि गर्यो, चिनले त सबभन्दा पहिलो राष्ट्र हो चिनले गर्ने चाहिँ। चिनले किन गर्यो त पहिलो राष्ट्र? रुसले गरेका थिएन, तर रुसले पनि इन्डियालाई नचिडाउँ भनेर उनीहरूको 20 वर्ष सम्झौता थियो, शान्ति सम्झौता भन्ने, तर डिफेन्स ट्रिटी हो त्यो। अनि उसले पनि 46 सालपछि 47 सालमा राजा वीरेन्द्रको दोस्रो राजकीय भ्रमण गराउने र त्यही बेला शान्ति क्षेत्रको समर्थन गर्ने भन्ने थियो। पछि बहुदल व्यवस्था आएपछि त्यो त्यसै सेलायो। यो कुरा नछुनु हुन्न, यो इन्डिया चिडिन्छ भनेर कृष्णप्रसाद भट्टराईजीले नि भन्नुभयो है। त्यसपछि त गिरिजाप्रसाद कोइरालाले पनि त्यही लाइन लिनुभयो र अरूले पनि त्यही लिए। भन्दा अब अहिले आएर केही महिना अगाडि डाक्टर बाबुराम भट्टराईले अनि राजा वीरेन्द्रले प्रस्ताव गरेको शान्ति क्षेत्र लाई चाहिँ समर्थन हामीले थप जुटाउनुपर्छ, यसलाई सक्रिय पार्नुपर्छ, सशक्त बनाउनुपर्छ भनेर यतिका वर्ष ज्ञान आएछ, यतिका वर्ष। तर ढिलै भए नि ज्ञान आयो। तर उहाँकै दल है, अहिले त साझा दल भनेर बनाइएको छ, त साझा दलका अरू नेताहरूले यसबारे चुइक्क कहिले बोलेनन्। मधेसवादी नेताहरूले शान्ति क्षेत्रबारे कि विरोध गरे कहिले बोलेनन् है। नेपाली कङ्ग्रेसका नेताहरूले कहिले बोलेनन् यसबारे। कोही उनीहरू नजिकका विद्वानहरूले बोले भनेदेखि त्यसलाई गाली गरेर भारत चिडाउने काम हो भन्ने थिए। अहिलेसम्म 50औँ वर्षसम्म भारत चिडाउने काम हो भन्छन्। यहाँ नेपालले केही अलिकति राष्ट्रिय अडान राख्यो कि त्यो भन्ने खालका छन्। राजदूत पनि त्यस्तै भन्छन् होइन। उहाँ टनकपुर चाहिँ के हो त? टनकपुर यो एग्रिमेन्ट हो कि ट्रिटी हो कि के हो? यो दुई तिहाईको संसदीय समर्थन चाहिने हो कि बहुमतले पुग्ने हो भन्दाखेरि कमिसनै गठन गरेको थियो। अब त्यो कमिसनले चाहिँ ठिक हो, यो त बहुमतले हुन्छ भनेर भन्यो। पछि सर्वोच्चले हुँदैन, दुई तिहाईकै बहुमत चाहिन्छ भनेर बालकृष्ण न्यौपानेको इनिसिएटिभमा त्यो मुद्दा चल्या हो। अनि भएन, अनि सरकार फेल खायो त्यसमा। तर त्यही कमिसनको चेयरम्यान जो हुनुहुन्थ्यो डाक्टर लोकराज बराल, उहाँलाई भारतको राजदूत बनाएर पठायौँ हामीले चाहिँ, रिवार्डको स्वरूप पठायौँ। त यस खालको व्यवहार, यस खालको नीतिले नेपालको अन्तर्राष्ट्रिय छवि एकदम घटिया छ, आफ्नो टाइममा बढ्यो भन्छन्। अनि दोस्रो कुरो फ्रान्सको उहाँ फ्रान्सवा मितरान यहाँ आइरहेको थिए, अरू पनि आएको थिए, स्पाइरो एग्न्यू नै भाइस प्रेसिडेन्ट अमेरिकाको आएकै थिए नि, स्पाइरो एग्न्यू यहीँ आएको थिए, आउँ न अरूहरू पनि कैयौँ नेताहरू किन आयो त भने नेपाल जानुपर्छ हामी, यहाँ केही छ भन्ने थियो।
म्याक्रो।
अबका दिनमा चाहिँ यसलाई भन्नै पर्दैन। अनि यहाँ त आइएनजिओका प्रमुखहरूले त्यसै भेट्छन्, इयुका ग्याङ भएर जान्छन्, यो त भएन नि भन्न जान्छन्। यो 62-63को आन्दोलनमा यहाँको युएनडिपीका नेपाली कर्मचारीहरूलाई आन्दोलनमा जानलाई नै उनीहरूलाई बहकाएर पठाएको थियो। बहकाएको भन्नुपर्छ हामीले, किनभने अरू आम जनता तपाईँ हामी जानु भने स्वाभाविक हो, उनीहरूलाई त हामीले त्यही बेला नआऊ भन्नु पर्थ्यो, हाम्रो नेताले सकेनन्। अब भोलि आयो भने पनि त्यस्तै हो। त यो कारणले राष्ट्रिय छविमा आँच आयो। अहिले नेपालीहरूमा पनि यो कुरा आएको छ।
तर मैले यहाँ जोड्न खोजेको जस्तै सी जिनपिङ अर्थात् चीनको राष्ट्रपतिको जो दुई कार्यकालको जुन अवस्था थियो त्यो अब त्यस्तो रहेन। अर्थात् त्यहाँको चीनको राष्ट्रपति कति समयसम्म कति पटकसम्म हुने भन्ने कुराको त्यो अब निरन्तरताको विषय आयो। त्यसको सवालमा नेपालका खास गरी अब कम्युनिस्ट हौँ भन्नेहरू त्यो विषयमा बोल्दैन, अर्थात् डेमोक्रेसीको अरू विषय यसरी जोडेर हेर्दैनन्। पश्चिमाहरू त्यो विषय उठान गर्छन्। अनि जसरी अहिले बेलायतको जुन परिवर्तन छ, अमेरिकामा जुन ढङ्गको वेभ आएको छ, पश्चिमा देशहरूमा, भारतको पनि त्यसरी जोड्यौँ हामीले, त नेपालको सन्दर्भसँग तुलना गर्दा यो चाहिँ के भएको? सरस्वती हेर्दाखेरि नेपालको सन्दर्भ त्यो हावाले नेपाललाई छोएको भन्ने अर्थ लाग्दैन। स्थानीय तहको निर्वाचनमा पनि त्यो छनक पाउन सकिएन। यो सम्पन्न भएको उपनिर्वाचनको म कुरा गरिरहेको छु। अनि सत्तापक्ष, प्रमुख प्रतिपक्ष, अरू तेस्रोको उपस्थिति कतै छैन र भलै मानिस विकल्प विकल्प भनेर वैकल्पिक राजनीतिक तागतको पनि कुरा गरिरहेछन्, वैकल्पिक नेताको कुरा गरिरहेछन्, मेन स्ट्रिमबाट हुँदैन भन्ने दृष्टिकोण राख्ने मानिसहरू पनि नेपाली समाजमा छन्। फेरि त्यसमाथि पनि लगानी कहाँको हो भन्ने प्रश्न पनि उठ्न थालेको छ। यो कसरी हेर्ने यो विषयलाई चाहिँ?
पहिला चाहिँ चुनावै सबथोक होइन, भुटानमा नि त चुनाव भइरहेछ नि, त्यहाँ त दुईवटा तिनवटा दलभित्र सधैँ नै सत्तामा आइरहेछन् नि। पहिला त संविधानै थिएन है, तर अब हामीले भुटानलाई हेरौँ, भुटानको राष्ट्रियताको कुरा गऱ्यो भने अब ट्रिटीले नै डिफेन्स र फरेन र वाटर रिसोर्स त इन्डियाले हेर्ने हो। तर जुन यहाँ धेरै राष्ट्रहरूले र एनजिओका प्रमुखहरूले मान्दै आएका, रेस्पेक्ट दिँदै आएका संस्थाहरूले को रिपोर्ट हुन्छ, अनि त्यसमा के छ भने प्रेस फ्रिडमको इन्डेक्समा भुटान सबभन्दा, भुटान र मालदिभ्स सारा दक्षिण एसियाका अन्य राष्ट्रभन्दा अगाडि छन्। ह्याप्पिनेसमा पनि Bhutan number 1, press freedom 1 number 1, मालदिभ्समा number 1, no India त धेरै तल छ, पाकिस्तान तल छ, श्रीलङ्का तल छ, बङ्गलादेश तल छ, नेपाल पनि तल छ है। कसरी बन्छ त उनीहरू जानु, त्यसले त के एउटा प्रुभ गर्छ भने त्यसो पुरा त्यहाँ त एक्टिभ मोनार्क हो नि, जे जसो भए पनि। अब त्यस्तो राजतन्त्रै ठिक रहेछ भने हो कि त भने के हो? त्यस्ता आँकडा दिने संस्थाहरूको विश्वसनीयता के त भन्ने प्रश्न आउँछ। विदेशीले गर्यो भन्दै मात्रै ठिक हुन्छ भन्ने छैन। अब नेपालकोमा चाहिँ उनीहरूले आफ्नो राष्ट्रियता असर्ट गर्दैखेरि अरूलाई चाहिँ आफ्नो अधीनमा राख्न चाहिँ त्यो घट्दैन नि त, झन् बढ्छ। अब चिनले पनि चिनको उपस्थिति नेपालमा हुने भयो नै भनेर भारतले आकलन गरिसक्यो र अबको 20-25 वर्षपछि ट्रेड त बढ्दै जान्छ। अहिले पनि युरोपियन युनियनको सबैभन्दा बढी ट्रेड अमेरिकासित छ, दोस्रो त चिनसितै छ, त्यस्तो छ। अनि कैयौँ युरोपियन राष्ट्रहरूको ट्रेड अमेरिकासँग भन्दा इन्डिभिजुअल राष्ट्रहरूको चिनसित छ। अब 15-20 वर्षपछि हामीले चिनलाई त नकार्नै मिल्दैन। जस्तै इन्डियनहरूले भन्छन् र उनीहरूका समर्थकहरू नेपालमा भन्छन् नि, जियोग्राफी चेन्ज गर्न सक्दैन, त्यो सबैलाई थाहा छ नि, होइन? चन्द्रमा तपाईँ हामी चाहिँ पुग्न सक्दैनौँ भने त हामीलाई पनि थाहा छ नि। त्यस्ता अभियस कुरा गरेर, गोलमटोल कुरा गरेर केही विषयलाई विषयान्तर गर्नु काम त बेकारको कुरा हो। चीन र इन्डियाले अब नेपाललाई स्ट्राटेजी किन मान्यो भने यो बिआरआईको कुराले, बेल्ट एन्ड रोडको कारणले नेपाल अब महत्त्वपूर्ण हुन्छ भावी दिनमा भनेर, अनि उसको उपस्थिति भएपछि आफ्नो चाहिँ नगुमोस् धेरै भन्ने इन्डियालाई चिन्ता हो।
अनि त्यो चिन्तामा अब ऊ लामो कुरै गरिरहनु परेन। अब काश्मीरमा जुन अटोनोमी थियो त्यो राज्य स्थापना हुँदाखेरि नै भारत स्वतन्त्र भए त धेरै वर्ष भएको छैन नि, 70 वर्ष जति त भयो नि। त्यो स्वतन्त्र भएको बेलामा मूल आधारभूत कुरै त्यही हो, प्रिएम्बल भने जस्तो हो। काश्मीरको त प्रिएम्बल हो, त्यो प्रिएम्बलै चेन्ज गर्ने हुँदैन नि। तर यस्तो बेइमानी पहिला पनि गरेका थिए। जस्तै उहाँ के अरे हैदराबादमा त्यो इन्डिपेन्डेन्ट राष्ट्र थियो, उनीहरूले के भन्यो भनेदेखि पछि नेहरूले, नेहरू पहिला पहिला हो, अनि के भन्यो भने होइन त्यहाँ त जम्मै हिन्दूहरूको मेजोरिटी छ, अनि यो मुसलमान कसरी हुन्छ राष्ट्र प्रमुख, त्यो हुन सक्दैन भनेर खाइदिए।
निजामको
ए बाबा त्यसो हो भने त काश्मीरमा पनि त हरिसिंह त उनी त हिन्दू राजा हुन्, त्यो क्षेत्रको त त्यो क्षेत्रमा त त्यो मेजोरिटी त मुसलमानहरूकै थिए र त्यो बेलामा विभाजन हुँदा त मुसलमानहरू जहाँ बढी छन् उनीहरू छुट्टै राज्य गर्ने वा पाकिस्तानमा गए पनि बाँकी हिन्दुस्तानमा भनेर भन्ने नै थियो नि। त्यस्तो बेइमानी गर्दै आयो। अनि त्यो बेलाका राजा रजौटाहरूलाई तिमीहरूलाई हामी केही अनुदान दिन्छौँ, भत्ता दिन्छौँ भनिएको थियो, त्यो पनि प्रिएम्बल जस्तै हो। त त्यो हटाए। कङ्ग्रेसमा गयो भने चाहिँ फेरि ओहो फलानु राजा साहब भन्ने, राजा साहबका राजा साहब, अब उनीहरू कहाँ गयो भने यो त पुरातनवादी भनेर झिकिदियो। एउटा इमान हुन्छ, त्यस्तो इमान हटाइदिए। अब यहाँ नेपालको केसमा अब के आयो भने राष्ट्रवाद त कुरै गर्नु नहुने, गर्यो कि पुरातनवाद भन्ने। बल्ल अहिले कालापानीको विषय भर्खर उठ्यो। यसमा पनि कस्ता छन् भनेदेखि कोही उहाँ चाहिँ क्वाइट डिप्लोमेसी, बाहिर हल्ला खल्ला गर्नुहुन्न, ए बाबा मलाई ओलीले सोध्छन् र
शान्त शान्त कूटनीति, यो भने के, यो यसलाई कसरी बुझ्नु पर्छ?
अनि नो होइन
किनभने हल्ला गर्नु नै सम्बन्ध बिग्रन्छ यस सवालमा अलि शान्त ढङ्गले आहिस्ता आहिस्ता यो स्लोगन यो ढङ्गले बोलिरहेछन्, के को उपज हो?
होइन, यो दोगलाहरूको भाषा हो, यो दोगलाहरूको। मलाई त उहाँ प्रधानमन्त्री ओलीले त छलफल गर्न त बोलाउँदैनन्, मैले कहाँ बोल्ने त? मैले त त्यही उहाँ, मैले त जहाँ फोरम पाउँछु त्यहीँ बोल्ने हो होइन। टिका लगाएर राजदूत दियो भने राजदूत बन्ने हो मैले चाहिँ। हाम्रो त यस्तो हो नि त। भन्दाखेरि आम जनताबाट केही अहिले सारा नेपाली एक छन् भन्छन् कहिले, सारा नेपाली कसरी थाहा पायो तिमीहरूले? त्यही उछाले भन्छन् नि यिनीहरू। विभिन्न ठाउँमा गएर उनीहरूले क्वाइट डिप्लोमेसी गरे होइनन्। सरकारी अधिकारीहरू, राजनीतिक दलका नेताहरू, दलका भातृ सङ्गठनहरू संयमित सायद हुनुपर्छ, सायद भनेको छु मैले। उनीहरूलाई चाहिँ नभन्ने, क्वाइट डिप्लोमेसी गर नभन्ने भने हुन्छ नि त। नेकपाका भातृ सङ्गठनहरू त्यहाँ गए होइन, र राष्ट्रियताको मुद्दा त हामीले उठाउनुपर्छ भनेर उहाँ गएका हुन्। अनि नेपाली कङ्ग्रेसका विद्यार्थीहरू पनि गए, युवाहरू पनि गए। भन्दा उछाल्न हुन्न भनेपछि उनीहरूले के भन्छन्, भेटेको बेलामा द्विपक्षीय वार्ता हुँदा र वान एन्ड वान डिस्कसन हुँदा जहिले पनि कुरा गर्छन्। के भन्छन् भने यो त मलाई थाहा छ, भित्रीबाट एकदम उच्च तहका व्यक्तित्वहरूले नै मलाई भनेको छ, त्यस्तो के गरे तपाईँलाई टोनै यसरी भन्ने, हेर्नुहोस् न इन्डियनहरूले नि त्यसरी भन्छन्, जनताले त एक थोक गरिहाल्छन् नि होइन, हामीमा पो कुरा मिल्नुपर्छ भनेर उनीहरूले भन्छन्। मलाई याद छ यो 2030 सालमा भारतको राजकीय भ्रमण भयो राजा वीरेन्द्रको। अनि त्यो बेलामा तत्कालीन राइजी नेपालका चिफ रिपोर्टर श्यामबहादुर केसी जानुभएको थियो। अनि इन्दिरा गान्धीले भेट्या बेला हेर्नुहोस् न म यहाँ बधाई दिनु पऱ्यो, हाम्रो क्रिकेट टिमले उहाँ जितिरहेछ टेस्ट, बधाई दिनु पऱ्यो, नदिकन भने भएन, यस्तो टोनमा बोल्ने हुन्छन् उनीहरू। भन्दाखेरि यहाँ पनि त्यस्तो कुरा गर्ने हामीले चाहिँ, अनि केही कुरा अप्ठ्यारो पनि प्रेसलाई दिने, अनि प्रेसले चाहिँ लिक गरिदिने, सोर्स कोट नगर भनेर। यो त सिम्पल कुरा हो, सिम्पल कुरा हो। अनि यस्तो गरेपछि यो त हाम्रो त्यहाँ आम जनताले भड्के आए, भड्के भन्दै नि हुन्छ, त्यहाँ केही छैन। आम जनताहरू बुझ्दैनन् है, लोसे छन् भन्दै नि हुन्छ, उग्र छन् भन्दै पनि हुन्छ, त्यहाँभित्र वान एन्ड वान जुन रेकर्डमा राखिँदैन, त्यसैले त्यो रेकर्डमा राख्ने हो भने राखे पनि मान्नु पर्दैन।
अर्थात् विश्वासिलो हाम्रो जो नेतृत्व पङ्क्तिको जो मानिस छ जसले राजपाटको बागडोर सम्हालेको छ त्यति विश्वास गर्ने आधारहरू छैन। यो घटनाक्रम
त्यति होइन कि विश्वास गर्ने आधारै देखिएन। एउटा कुरो के भनौँ भने 51 सालमा नेकपाको माइनोरिटी गभर्मेन्ट बन्यो, अल्पमतको सरकार बन्यो। 52 साल लाग्ने बित्तिकै तत्कालीन उप प्रधानमन्त्री जसले परराष्ट्र हेर्दै हुनुहुन्थ्यो माधव कुमार नेपाल जानुभयो इन्डियामा है। त्यस बेला म पनि गएको थिएँ पत्रकारको नाताले। अनि त्यहाँ चाहिँ उहाँले 1950को ट्रिटीको पुनरावलोकन गर्नुपर्छ भनेर प्रधानमन्त्रीको आदेशअनुसार होला, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँले त्यो भन्नुभयो। अनि मलाई सोधे पनि थियो त्यो बेलामा चाहिँ, मलाई बीबीसीले सोधेको थियो, मलाई याद छ, उहीँ दिल्लीमै नै फोन गरेर यो के हो भन्दाखेरि यो कुरा पहिला पहिला उठाउँथे वामपन्थीहरूले, तर यहाँ इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट दिल्लीमा आएपछि बिर्सिन्थे, यसपल्ट चाहिँ नबिर्सिकन त्यो कुरा उठाए भनेको थिएँ मैले चाहिँ। तर अफसोस, ए मैले त सम्झिन्छु भन्ठान्नु होला, त्यहाँबाट फर्केपछि पछिल्लो यो 2 वर्ष 3 वर्ष अघि इपिजीको कमिटी बनाउने अघिसम्म यो कुरा कहिले उठाएन।
अब म यहाँको कृपया
अनि यो एउटा यो भन्छु है यो। अनि दोस्रो कुरा यहाँ के देखिन्छ भने अहिले जस्तै यो कालापानीकै कुरा गरौँ न, अहिले राष्ट्रियताको नयाँ ऊर्जा पाएको त्यो मुद्दाले, ओके हजुर हजुर, त्यो उठाएको थियो।
म त्यो विषयमा थप तपाईँसँग उठान गर्छु, कृपया।
त्यसमा के देखिन्छ भने जहिले पनि महेन्द्रले दिए भन्ने यी जम्मै बेइमानहरूले भने हो, महेन्द्रले दिया हो भने त हामीले पनि थाहा पाउनु, मलाई थाहा छैन वास्तवमा, मलाई होइन भन्ने छ, प्रमाण हो।
प्रमाण देखा भन्ने कुरा हो, यहाँ भारतले देखाइहाल्छ नि, त्यो तिमी किन एडभोकेसी गर्छौ भन्ने कुरा भयो भारतको तर्फबाट।
अनि र एउटा कुरो हो, अनि एउटा कुरो चाहिँ त्यहाँ जहिले पनि नोट्स लेखेको हुन्छ, नयाँ नोट हाल्न त्यही बेलाको कागज हालेर उसले लेखेको नोट छाप नलालाई मान्छन् कसैले, त्यहाँ त जहिले पनि वान एन्ड वान कुरामा भएको हुन्छ। त
त्यो नक्कली कागज प्रस्तुत गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
सम्भावना जति पनि छ, तर आजसम्म नदेखाए। दोस्रो कुरो पहिला उनले दिएर हुँदैन, प्रक्रिया त्यही होइन, हामीले बुझेको छैनौँ, प्रक्रिया त्यही होइन, उनले दिएर पनि हुँदैन। जुन कोही खास यस्तो स्पेसिफिक कुरा गर्न आँट नगर्ने, तर हालसाल चाहिँ गर्न थाल्नुभयो डाक्टर भेगबहादुर थापाले यहीँकै कार्यक्रममा भन्नुभएको छ नि, होइन हो त्यो भने हो, त्यो ठिक भन्नुभयो, बल्ल भन्नुभयो।
3 दिन अगाडि, 3-4 दिन अगाडि मसँग बोल्नु।
अझ उहाँहरू जस्ताले त थप कुरा गर्नुपर्छ, न हामीसित डिप्लोमेसी गर्नुहुन्न, अब राम्रो भयो उहाँले है। त एउटा त्यो दोस्रो कुरो अहिले के देखिन्छ भने यिनीहरूको मनस्थिति चाहिँ राजा महेन्द्रले दिएकै भए बरु सजिलो हुन्थ्यो, यो घाँडो विषय आउँदैन थियो भने जस्तो छ यिनीहरूले हेर्दाखेरि चाहिँ। भनेपछि उनीहरू आफै कहिले प्रमाण छ जति पनि छ हाम्रो भन्ने, कहिले राजा महेन्द्रले दिए भन्ने, हुँदै नभएको कुरो उसलाई सजिलो भयो नि त होइन। उसलाई सजिलो भने यस्तै कुरा राख्दै जाउँ, यिनीहरू अन्यलमा परुन् भन्ने छ। यो किन आएको भने उनीहरूलाई चाहिएको बेला राष्ट्रियताको कुरा उठाउने, भित्र भेटेको बेला होइन यो जनताले यसो भन्छन्, हामीले राजनीतिको लागि यसो गर्ने भनेर भन्छन्, हाम्राले नै भन्छन्, उनीहरूले नै भन्छन्।
अब म यसैसँग जोडेर यो लामो समयदेखि राजनीतिक नौटङ्की, जनताको नजरमा एक खाले देखिने, भित्र अर्को गर्ने, कथनी र करनीमा मेल नखाने नेपालको राजनीतिक गतिविधि लामो समयदेखि एक्टमा त्यस्तो देखा पर्छ। कालापानीको सवालमा पनि झन्नै झन्नै सीमाविदहरूका अनुसार, त्यो नाप जाँच गर्ने मानिसहरूका अनुसार 370देखि झन्नै 400 वर्ग किलोमिटर जति त्यो क्षेत्र भारतले आफ्नो पाएर नक्सा जारी गर्यो भन्ने छ। त्यो अलग छलफल बहसको विषय बन्न सक्छ, बनिरहन सक्छ। त्यो तपाईँले कतिको त्यस्तो सम्भावना देख्नुहुन्छ? यो जो पोलिटिकल स्टन्ट अर्थात् राजनीतिक जुन नौटङ्की गरेर यसलाई आगामी चुनावसम्म लम्ब्याउने, फेरि पनि राष्ट्रवादको नारा लिने, उठान गर्ने, सहमति भित्रभित्र एक खाले सरोकारवालाहरूसँग अर्थात् छिमेकी देशका शासकहरूसँग अन्डरस्ट्यान्डिङमा रहने र नेपाली जनलाई चाहिँ फेरि पनि झुक्क्याउने, सत्तापक्ष या प्रतिपक्ष। किनभने प्रारम्भमा प्रधानमन्त्री पनि निकै कुर्लनुभयो, परराष्ट्रले निकै काम गरे जस्तो देखियो, तर जे जति गरेका छन् एक्टमा के गरे यथार्थमा भन्दा केही देखिँदैन। भारतले कुनै गनेको, रेस्पोन्स गरेको, जवाब पनि दिएको देखिँदैन। यो सब घटनालाई हेर्दाखेरि कसरी बुझ्नुपर्छ नेपालीले? मैले यहीँ पनि जोडेँ, कृपया।
अनि उसले हत्तपत्त धेरै एउटा ठुलो विशाल केही घटना घट्यो भने मात्र हत्तपत्त उसले छोड्दै छोड्दैन। यहाँ केही जस्तै सीमाविदहरूले र अरूहरूले भने आधारमा मैले आफ्नो ज्ञानलाई ऊर्जा गर्न पाएको हो। मूल कुरो चाहिँ कालेपानी दिया होइन भने त थाहा नै भयो हो, अरू कुरा मैले पनि अरूबाट जाने हो, अरूबाट सिक्या हो, जाने हो। यसमा के देखिन्छ भने
दिएको होइन भन्ने आधार चाहिँ के? किनभने यो जो एक खाले जो महेन्द्रीय राष्ट्रवाद जो अपमान सूचक ढङ्गले जो प्रस्तुत हुनेछ नि, पेड क्याडर्सहरू, पेड मानिसहरू छन् यहाँ, उनीहरू बारम्बार यो विषय उठाइरहेका छन् र त्यहाँ प्रहार गरेर हाम्रो नेसनल इन्ट्रेस्टलाई काहीँ न काहीँ कमजोर बनाउने प्रयत्न गरिरहेछन्।
एउटा जहिले पनि
त्यो दिएको होइन भन्ने आधार चाहिँ के बताइदिनु त?
पहिला कुरो त विश्वमा जहाँ पनि सेक्रेट ट्रिटी भने जस्तो गरेर पहिला त्यो राख्दै राख्दैन, यत्रो मुद्दा आएपछि भारत विरोधी तत्त्वहरू बढ्न लाग्यो नेपालमा भनेर उसैले देखाइदिन्थ्यो नि, औपचारिक रूपमै कुरा गर्थ्यो नि त। एउटा कुरो त्यो हो, पहिला कुरो चाहिँ। दोस्रो कुरो त अब अहिले नै सरकारले नै होइन यो हाम्रो हो, हामी यहाँ वार्ता गर्दैछौँ भनेर भनिरहेपछि अरू कुरा गर्नुहुन्छ। तेस्रो कुरो के आउँछ भने नक्सा त पहिलेदेखि थियो भनेर ए बाबा, नक्सा उसले पहिले देखायो भने हाम्रो कमजोरी भयो होला, तर उसको हुन्छ त। त्यही भनेर त उहाँ माओवादीहरूले अर्को जग्गा खाली भयो भनेर खाइँदै खाइँदै गरिरहेछ नि। त्यस्तो खान पाइँदैन नि यसमा त। अन्तर्राष्ट्रिय कानुनले के भन्छ? त्यो पाइँदैन। त्यो उसले राख्यो भन्दैमा हामीले जहिले थाहा पायौँ र लेख्यौँ, त्यहाँ कहीँ लेखेको छ र अन्तर्राष्ट्रिय कानुनमा नभएको ऊ पहिलेदेखि त्यहाँ आएको बस्या भन्न हुँदैन। कहाँ हो यहाँ अरूले ल्यायो भने त लाल पूजाले खोइ कहाँ देखिस् भनेर भनिन्छ भने त्यसलाई मान्न मिल्दैन, एक कुरा। अर्को चाहिँ यहाँ उनीहरूले फेरि राष्ट्रवादको कुरा यसलाई उछालेर भन्दाखेरि यिनीहरू ठगहरू हुन् भनेर चिनिसकेका छन्। यिनीहरूलाई ठग भन्नलाई एकदम यो कडा शब्द हो, तर भन्नै पर्छ। किन बेइमानी यिनीहरूको होइन?
उनीहरूले बुझेका छन्, नारी छामेका छन् भनौँ।
केपी ओलीले नै माओवादीको विरुद्ध 3 वर्ष अघिसम्म गाली गरे भरमा होइन, ओहो उहाँले त बोल्नुभयो, गजबले बोल्नुभयो भनेको थियो होइन। अब पछि त अहिले नेकपा एकै ठाउँमा चाहिँ नेकपा भनेर माओवादी एमाले सँगै बसेर बसिरहेछन्। अब नेपालमा चाहिँ कस्तो भने एकदम घिनलाग्दो संस्कार बन्यो। के भन्ने भने राजनीतिमा जे पनि असम्भव भनी हुँदै हुँदैन भन्दा nothing is impossible in love and politics.
विचारवाद, सिद्धान्त, आदर्श यी चिज सब समाप्त भए, समाप्त।
बस होइन, प्रेममा पनि त्यस्तो केही हुँदैन इम्पोसिबल ऊ नै भनेर, राजनीतिमा नि हुँदैन भनेर सायद हाम्रो कृष्णबहादुर महाराजले पनि प्रेममा यस्तो केही हुँदैन भनेर त्यो बिजोग भोग्नु पर्यो होला। त्यस कारणले हामीले भावी दिनमा के भन्दाखेरि नेकपाले यो राष्ट्रियताको मुद्दा उठाएर अनि यो ठगी गर्ने बाटो अपनायो भने चाहिँ ऊ सफल हुँदै हुँदैन। मान्छे सचेत छन्, नेपाली बुझ्ने बस अब राख्छन् जस्तो लाग्छ।
बुझ्ने क्षमता नेपाली राख्छन्। अपोजिसन कुन अवस्थामा छ?
नेपाली कङ्ग्रेसले बडो कर्णप्रिय किसिमले पहिलो पटक इतिहासमै राष्ट्रियताको कुरा फटाफुट गर्न लागेको छ, त्यो पनि अपोजिसन भयो होला। अब त्यसले चाहिँ अलिक उचाल्छ होला, तर अहिले चाहिँ के भनेको छ तैपनि घोर्की देखाएर मात्र कसो भने राष्ट्रियता भनेर भनेको छैन। उनीहरू के भन्छ भने राष्ट्रियताको कुरा गर्ने देखाउन, अब राष्ट्रियता के हो भनेर चाहिँ भनेर ओली सरकारले भनिरहेछन्। उनीहरू त स्पष्ट हुनु पऱ्यो नि, यो कुरा यो भएन यो हो भनेर। त्यहाँका बुद्धिजीवी भन्नेहरू, प्रजातान्त्रिक उहाँ परराष्ट्रविदहरू वा बुद्धिजीवी भनेर उहाँ प्रगतिशील बुद्धिजीवीहरूले त बोली हुन्छ नि, यो बोल्ने नै छैन। त्यसैले यस्तो बेइमानी हो यो कुरा।
यो अब कार्यक्रमको दुईटा एकदम कार्यक्रमको ठिक अन्त्यमा आएँ। यो कथित भन्ने, मैले कथित भन्ने भाषा प्रयोग गरेँ। यो बुद्धिजीवीहरू, यो एउटा के प्रगतिशील, अर्को के प्रजातन्त्रवादी, अर्को के वादी, यो के भएको यो एक।
प्रजातान्त्रिक राष्ट्रवादी
दोस्रो संसारको जुन वेब छ यसैमा दुईटै विषयलाई यसैमा जोडेर यहाँले जवाफ दिनुभयो भने अलि मलाई आसान हुन्छ, किन कार्यक्रमको म ठिक अन्त्यमा आएँ। संसारमा जुन खालको त्यो चेन्ज आएको छ समृद्ध देशहरूमा पनि, त नेपाल जस्तो देश चाहिँ त्यसबाट अछुतै रहन्छ कि अलगै रहन्छ कि, अथवा त्यसको वेबले आगामी दिनमा नेपाललाई पनि प्रभाव पार्छ के देखिन्छ? किनभने परम्परा, मूल्य, मान्यता, आफ्नोपन, आफ्नो पुर्खाहरूले आर्जन गरेको यस्ता विषयहरू उठ्न थाले। बेलायतको घटना, डोनाल्ड ट्रम्पको कुरा पनि मैले गरेँ, सीको विषयमा त्यहाँ गौरव गर्न थालेका छन्, भारतकै पनि पूर्वीय संस्कृतिको कुराले ठुलो अहम स्थान ओगटेको छ। यो सारा संसारको घटना हेर्दा नेपालको स्थिति, यो दुईटा, एउटा बुद्धिजीवीको विषय, दोस्रो यो वर्ल्डको घटनाले नेपाललाई कस्तो प्रभाव, एकदम छोटकरीमा कृपया।
बुद्धिजीवीहरूले चाहिँ आफूले नै निरीह बन्न चाहे, एउटा न एउटा दलमा गएपछि अनि विभिन्न पद पाइने, फाइदा हुने त्यस्तोमा गए। नेपालमा जो स्वतन्त्र रहेर आफ्नो विचार व्यक्त गर्छ त्यो मान्छे उँभो भौतिक हिसाबले, पदको हिसाबले, आर्थिक समुन्नतिको हिसाबले माथि उक्लिँदै उक्लिँदैन कि विचार छैन, सम्भावनै छैन, सामान्य।
अर्थात् राज्यको सुविधा उसलाई प्राप्त हुँदैन, त्यो सम्भावनै छैन यो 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 खालको सिस्टममा।
अनि यो यसमा कुनै हालतमा सम्भावना हुँदै हुँदैन, उसैकोले पा हुन्छ। त्यतातिर गएपछि यिनीहरू दलहरूमा लागे अनि नेताले उनीहरूको पिएचडी पनि यो विद्वता पनि चरणमा राख्दै, रामचन्द्रको उहाँ खराब उहाँ पूजा गरे जस्तै यिनीहरूले पनि त्यही ठाने। त्यही गर्दाखेरि यिनीहरू निरीह बने, इन्डिपेन्डेन्टली केही नबोल्ने, पार्टीको लाइन अनुसार मात्र बोल्ने भए। धेरै त्यतातिर गए, बस सबै त्यतामा गए, बस बस।
गुजारामा सबै चिज गयो, विद्वता सबै चिज गयो। एक
अनि यहाँ राजदूतहरू भन्ने नै छन्, मलाई नै थाहा छ तिन चारजना आफ्नो सरकार आएपछि पहिलो पटक उहाँ कुटनीतिमा लेख लेख्या, एकजनाले एउटा लेख लेख्नुभयो अनि तुरन्त उहाँ राजदूत भइहाल्नुभयो। यो 52 सालको कुरा है। त्यसपछि यो लोकतन्त्र आइसकेपछि एकजनाले लेख्न थाल्नुभयो सडनली, अनि यो डिप्लोमेसीमा भन्दा 4-5वटा लेख्नुभयो अनि उहाँ राजदूत बन्न जानुभयो युरोपमा। अर्कोले पनि त्यसै गर्नुभएको थियो, है। पहिलोचोटि चाहिँ जानु पाउनु भएन सरकार विघटन भएपछि, अहिले जानुभएको छ फेरि। उहाँले डिप्लोमेसी लेख्न थाल्नु भयो, डिप्लोमेसी बारे लेख्न थाल्नु भयो, त्यो गरे।
त्यो हिसाब किताब हुँदो रहेछ आदेशमा।
अब नलेखी पनि हुन्छ होला, लेख्ने नै ठुलो कुरो होइन होला, सधैँ हरेक पक्षमा हुँदैन। तर अब पत्रकार वा कलमजीवी भनेपछि त लेखेरै देखाउनु पर्ने हो, अनुकूलतालाई हेर्ने हो। जस्तै मलाई थाहा छ आफ्नो नातेदार पनि पऱ्यो भनेर अरूले चाहिँ लान्छना लाउँछन्, तर इजरायलको लागि राजदूत जो बनाइयो महिला बन्नुभयो, उहाँले चाहिँ त्यहाँ गएर के भन्नुभएछ भने नेपालको बखान गरे होला एउटा सानो कार्यक्रम गर्दाखेरि
अन्जान साक्य
हो। अनि स्वर्ग भनेको मिथ्याङ्क हो, नेपाल भनेको वास्तविकता हो भनेर भनेको छ। अब यो भनेको त्यो गलत हो त्यो चाहिँ, किनभने यो थियोक्रेसी धर्ममा आधारित राज्य चाहिँ साह्रै कट्टरपन्थी जू स्टेट भनेर त इजरायलै हो नि। अब इजरायलमा त्यस्तो कुरा गरिँदैन, यस्तो भगवानको कुरा स्वर्गको कुरा यसरी कम्पेरिजन गरिँदैन। तर उनलाई चाहिँ सायद क्षम्य हुन्छ होला, किन यिनी अन्जान कुरा केही बुझेको छैन भनेर माफी गर्यो होला। अब भोलि उनीहरू उक्सेर आयो भने यहाँ नेपाल आयो भने के भन्छ, भगवान् भने मिथ्याङ्क हो, ओली भने त वास्तविकता हो भन्ने जस्तो लाग्यो मलाई चाहिँ। यसरी हुन्छन् त छनौट भएन र एउटा कुरो लङ टर्म प्लानिङ भएन, किनभने सरकार परिवर्तन हो नि भोलिपल्टै खेलठट्टा, यसमा कुरै भएन।
अर्थात् ख्यालटट्टा भइरहेछ हरेक मामिलामा हाम्रो ख्यालटट्टा।
अब बाहिरको वर्ल्डको ट्रेन्डले चाहिँ अधिनायकवाद विश्वमा बढ्छ, म मरुला बढ्छ।
अब यो चेन्जको वर्ल्डको ट्रेन्ड, चेन्जको ट्रेन्ड छोटकरीमा के
अधिनायकवाद भने आज परिभाषित जुन किसिमले अधिनायकवाद भनेको छ, कारण के भने अहिले अधिकांश राष्ट्रहरू यो पश्चिमाहरूको परिभाषा अनुसार विश्वका दुई तिहाईभन्दा बढी, 3/4 नै दुई तिहाई बढी चाहिँ बढी छ कि अनडेमोक्रेटिक कि सेमी डेमोक्रेटिक भनेर उनीहरूको इन्डेक्समा राखेका छन्। आज एकदम लिबरल वर्ल्ड भने बेलामा उनीहरूकै परिभाषा अनुसार। तर चीन उदाउँदो राष्ट्र हो, महाशक्ति, ऊ आर्थिक हिसाबले महाशक्ति भयो, असर्टिभ मात्र नभएको भोलिका दिनमा ऊ हुँदैछ, त्यो हुने मिलिटरीली पनि हुँदैछ। अफ्रिकामा चीनको लगानी विगत 20 वर्ष यता उसको लगानी बाँकी विश्वको भन्दा बढी छ। भनेपछि भोलिका दिनमा उसले कहाँ एक्सपोर्ट गर, कहाँ कसको इम्पोर्ट गर भनेर उसले त्यहाँ इन्फ्लुएन्स पार्छ। रिसोर्सेस अफ्रिकन कन्टिनेन्टमा धेरै छ।
त्यो अधिनायकवाद किन बढ्छ भन्नुभयो, के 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 आधारमा?
अनि त्यहाँ के भने उनले हामी आइडियोलोजी एक्सपोर्ट गर्दैनौँ, विचार एक्सपोर्ट त्यसरी गर्दैनौँ भने आफ्नो आइडियोलोजी लाद्ने।
एकदम छोटकरी।
यी पश्चिमाहरू हामी जानु पर्यो भने उहाँ शाहरुख खान अमेरिका दुईचोटि जाँदाखेरि दुईचोटि नाङ्गे झार पारियो त खान हो भनेर त्यस्तो गर्ने मुलुकमा आफ्नो कुरा लाद्न पायो भने लिबरलिजम भन्ने, लाद्न पाएन भने होइन भन्नेमा उनले चाहिँ के भन्नु भने हामी यही पोलिटिकल सिस्टम हुन्छ भनेर हामी भन्दैनौँ,
त्यस्तो बेलामा हामी जस्तो देशले त्यो आफ्नो अस्तित्व बचाउन सक्छौँ?
हामी सक्दैनौँ। किन यहाँ किनिने छन् नेताहरू, नारायणमान बिजुक्से जस्ता नेताले नै उहाँ 36,000 भारतको पेड मान्छे छन् भनेर भन्नुभएको छ। कहाँ हुन्छ यो, यस्तो पनि हुन्छ। यस्ता नेताले जथाभावी बोल्यो भनेर त नेकपाका अरू नेताहरूले पनि बोले हुन्छ, वा नेपाली काङ्ग्रेसकाले पनि बोले हुन्छ नि त, कसैले नि त त्यसको प्रतिवाद त गरेनन्। भन्दाखेरि यस्ताहरू भएको ठाउँमा अहिलेको अवस्थामा मलाई लाग्छ नेपाल कुनै न कुनै रूपले नाममा स्वतन्त्र हुन्छ। अहिलेको परिस्थितिमा नेपाल झन्झन निरीह भएर भुटानभन्दा कमजोर हुन्छ। भुटानमा त डोमेस्टिक कमसेकम त्यहाँको राजाले गर्न पाएका छन् है, त्यहाँ सञ्चालन गर्न पाएका छन् भनौँ, अब गभर्न गर्न पाएका छन्। यहाँ चाहिँ त्यस्तो अवस्था आउँदैन। किन आउँछ त भन्दाखेरि यहाँ कसैले भन्छ भनेर डराउनुहुन्न, लोभले डराउनुहुन्न, बा हिजो मैले यस्तो पाएको थिएँ अहिले होइन भन्ने। हिजोको दिनमा अहिले विद्वान र कहलिएका जो जो नामहरू हामी लिन्छौँ, यदुनाथ खनालदेखि लिएर उहाँ डाक्टर भेषबहादुर थापादेखि लिएर अन्य व्यक्तिहरू, उहाँहरूको पहिचानै 46 साल अघि हो। उहाँले पछि ब्याज मात्र खानुभएको हो। भनेपछि अब अहिले यो किन बन्दैन यसरी चाहिँ भनेदेखि राज संस्थै चाहिन्छ नेपालमा हो, त्यहाँमा चाहिँ चेक एन्ड ब्यालेन्स हुनैपर्छ है। 47 साल जतिको पनि सायद हुँदैन होला, केही संशोधन गर्नुपर्छ होला, अहिलेको जस्तो त हुँदै हुँदैन। होइन भने सन्ततिको त यहाँ नाम मात्र लिने हो, सन्ततिको वास्तै छैन, इतिहासको वास्तै छैन, खाउँ प्याउँ भन्ने मात्र हो। र हामीले चाहिँ के गर्यौँ भने नेताहरू हिजोको दिन कस्तो थियो है, तपाईँ हामी पो काहीँ जागिर खायौँ केही गरेर यति हिँड्न सक्यौँ, यिनीहरूका बाबुराजुले कति कर तिरेका थिए, यिनीहरूले कर कति तिरे, र अहिले यस्तो आलिसान महलमा बस्ने, ठुला महँगा गाडी चढ्ने सुविधा हो कि किन हुने, ऊ प्रचण्डकै कुरो हेरे हुन्छ। उहाँ फ्रेस हुनलाई के भने अब फ्रेस थाहा छैन, होटलमा बस्न सक्ने। म त रात उहाँहरू पो युद्धमा जानु, म त युद्ध गरे होइन।
अर्थात् हामी झन्झन यो समस्यातर्फ उन्मुख छौँ, विभिन्न सामना गर्नुपर्ने स्थिति छ।
उनीतर्फ होइन, हामी गइसक्यौँ।
हस्, गइसक्यौँ।
नेपाल राष्ट्र त उहिलेदेखि छँदैछ नि, विश्वको 20वटा पुराना राष्ट्रहरूमध्ये त हामी नै छौँ नि, तर छौँ कुन हालतमा हुन्छौँ भन्ने कुरा हो। त्यसैले राज संस्थाको पुनर्बहाली हुनुपर्छ। यी दलहरू नेपाली कङ्ग्रेस, अरू दलहरू र नेकपामा पनि त्यहाँ त होला नि, त्यहाँ त बुद्धिजीवीहरू पनि छन्, असर्टिभ छन्। उहाँ भीम रावल जस्ता व्यक्तिले त छवि बनाएको छन् नि, अब भोलि मन्त्री बनाइदियो भने उहाँ पनि फेरि उहाँ योगेश भट्टराई जस्तै हुने हो कि, फेरि चुप्प लाएर मौन बस्ने हो कि, त्यो त अथवा भूषालजी जस्तै हो कि, त्यो चाहिँ हेर्दै जाउँ। तर लक्षण ठिक छैन, यसलाई समयमै हामीले करेक्सन गर्नै पर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, अरू विषय पनि उठान गर्छ, समयले साथ दिएन। धन्यवाद छ यहाँलाई।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पी खरेल, पत्रकार, परराष्ट्र मामिलामा निरन्तर लामो समयदेखि कलम चलाइरहनुभएका व्यक्ति, परराष्ट्र मामिलामै केन्द्रित भएर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।